काम कर्तव्य भनेको समन्वय गर्ने, सहजीकरण गर्ने, अनुगमन गर्ने रहेको हुँदाखेरि हामीले हाम्रो कार्यक्षेत्र काठमाडौँ जिल्लाका 11वटै पालिका कार्यक्षेत्र भएको हुनाले हामीले खेलकुद मात्र नभइकन विभिन्न कार्यक्रमहरू सबै स्थानीय तहहरूमा गर्दै आइरहेको यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यो विशेष गरेर खेलकुदको विषयमा कुरा गर्नु पर्दाखेरि नेपालमा झन्डै झन्डै 200 भन्दा बढी विभिन्न विधाका खेलकुदहरू छन् र त्यसमध्येमा पनि ताइक्वान्डो नै किन भन्दाखेरि यो ताइक्वान्डो चाहिँ यस्तो खेल हो जसले नेपालको खेलकुदको इतिहासमा आजसम्म बढी पदक जित दिलाउन सफल यो ताइक्वान्डो खेल एउटा स्थापित भएको खेल पनि भएको हुँदाखेरि यो ताइक्वान्डो खेलबाट हामीले ऱ्याङ्किङको कन्सेप्ट ल्याएर हामी अगाडि बढेका छौँ। र यो खेलाडी वरियताको जुन वरियता निर्धारण गर्ने अन्य कुनै पनि खेलकुद नभएको र ताइक्वान्डोमा पनि नभएको हुनाले मैले नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशलाई आग्रह गरेँ। उहाँहरूले आग्रह स्वीकारेर हामीले सक्ने सहयोग, प्राविधिक सहयोग हामी गर्छौँ, यसलाई हामीले स्थानीय तहमा चाहिँ यो खेलकुद कार्यक्रम सञ्चालन गरौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भयो। त्यो अनुरूप हामीले पहिलो खेल नागार्जुन नगरपालिकाबाट सुरु गऱ्यौँ र यो वरियता निर्धारणको खेल अन्य खेलभन्दा फरक छ। अन्य खेल प्रतियोगिताहरू आयोजना हुन्छ, त्यसैमा सीमित मात्र यो खेल रहन्छ भने हामीले ऱ्याङ्किङ गर्दाखेरि चाहिँ यसमा खेलाडीहरूले अङ्क पाउने र वर्षमा 4 चोटि हुने वरियता निर्धारणले खेलाडीलाई आफू कुन स्तरमा छु र आफूले चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने एउटा हौसला खेलाडीहरूलाई हुनेछ, प्रोत्साहन हुनेछ भन्ने हिसाबले पनि हामीले चाहिँ यो खेलाडी वरियता निर्धारण सहितको हामीले खेलकुदमा ताइक्वान्डोलाई चुन्यौँ। र यसै गरेर हामीले अन्य खेलकुदलाई पनि हामीले यसरी लिएर जानको लागि विभिन्न सङ्घसँग हामी कोअर्डिनेट गरिरहेका छौँ। र आज यस कार्यक्रममा हामी उपस्थित भइरहँदाखेरि मैले विशेष आज धन्यवाद टोखा नगरपालिकालाई दिन चाहन्छु, किनभने टोखा नगरपालिकाले यो दोस्रो चरणको खेललाई सहर्ष स्वीकारेर जुन आयोजना गर्नुभयो यसको लागि मैले नगर प्रमुख, उपप्रमुख, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र टोखा नगरवासी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यसपछिको फेरि हाम्रो 3 महिनाको अर्को तेस्रो चरणको लिग प्रतियोगिता अन्य स्थानीय तहमा हुने पनि यहाँलाई जानकारी गराउँदै सम्पूर्ण भाग लिने खेलाडी भाइ बहिनीहरूलाई आफ्नो उच्च प्रदर्शन गरी यहाँहरूले खेल्नुहुनेछ भन्ने विश्वास पनि लिँदै यहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र जिल्ला समन्वय समितिले समन्वय गर्ने पाटमा हामी सधैँ छौँ।